ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म पुनः प्रस्तुत भइसकेको छु रूपन्देही मणिग्रामबाट। र आजको विषयवस्तु रहेको छ सपनाको फल। नित्य निरन्तरमा सदा जस्तै आज पनि सपनाको फल लिएर प्रस्तुत भइसकेको छु र आजको विषयवस्तु रहेको छ सपनामा तपाईँले फटेङ्ग्रा देख्नु। फटेङ्ग्रा तपाईँ हामी सबैले जानेकै चिनेकै जीव र जन्तु भनौँ, कीट पतङ्ग, कीट पक्षी कीटमा आउँछ। र यो सपनामा तपाईँले फटेङ्ग्रा देख्नु के कस्तो सङ्केत हो त भन्ने कुरामा आज मैले छोटो जानकारी लिएर आएको छु। र सपनामा तपाईँले यदि फटेङ्ग्रो देख्नुभयो भने, यदि फटेङ्ग्रो तपाईँले शान्त अवस्थामा देख्नुहुन्छ, टक्क तपाईँले फटेङ्ग्रालाई मात्रै देख्नुहुन्छ, कुनै हानि नोक्सान गरेको छैन, कुनै तपाईँलाई नोक्सान पुर्याएको छैन, केही बाली नाली खाइरहेको छैन भने त्यस्तो शान्त अवस्थामा तपाईँले फटेङ्ग्रालाई देख्नुहुन्छ भने अवश्य पनि तपाईँले कुनै पनि कार्य गर्न आँट गर्दै हुनुहुन्छ, कुनै कार्य गर्न सोच्दै हुनुहुन्छ या कुनै कार्यमा त्यस्तो लागि गर्नुभएको छ, नयाँ कार्यमा योजना बनाउँदै गर्नुभएको छ भने अथवा कुनै पनि गरिरहेको कार्य छ भने पनि तपाईँलाई कार्यमा सफलता मिल्ने, तपाईँको आउँदा भविष्य निकट भविष्यमा तपाईँलाई केही न केही ठुलो सफलता हात पर्ने या कुनै नयाँ अफर आउने, त्यस्तो या कुनै चान्स आउने यस्तो सम्भावना रहन्छ। त्यो वैदेशिक यात्राको लागि प्रयास गरिरहनु भएको छ भने यात्राको लागि पनि तपाईँलाई सफलता हुने खालको योग बन्छ। त्यहाँ कुनै पनि कार्यमा तपाईँलाई सफलता मिल्नेछ। र यदि सपनामा फटेङ्ग्रो देख्नु मात्र राम्रो मानिएको छ भने फटेङ्ग्राले तपाईँलाई कुनै प्रकारले आक्रमण गरेको छ, घेरेको छ अथवा कराएर क्याउ क्याउ कराएर तपाईँलाई डिस्टर्ब गरिरहेको छ, अलिकति अभद्र व्यवहार गरेको छ या कुनै टोक्न आएको छ, आक्रमण गर्न आएको छ या कुनै बाली नाली खाइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँलाई नराम्रो हुन सक्ने, कुनै कार्यमा असफलता हुन सक्ने, जुन कार्य तपाईँले विश्वासपूर्ण हुन सफलताको शिखरमा पुग्दा पुग्दै अन्तिममा गएर केही न केही असफलताका सङ्केतहरू पनि मिल्न सक्ने, कुनै चुनौती, कुनै सङ्घर्षको योग बन्ने यस्तो खालको हुन्छ। यदि त्यस्तो उसले हानि नोक्सान पुर्याएको छ अथवा खेदाएको लखेटेको त्यस्तो केही छ भने, आक्रमण गरेको छ भने, नत्र तपाईँले शान्त अवस्थामा उसले केही नगरेको त्यस्तो अवस्थामा टक्क फटेङ्ग्रो मात्र देख्नुहुन्छ भने यो सपना तपाईँलाई राम्रो राम्रो मानिन्छ र कुनै पनि कार्यमा तपाईँलाई सफलता मिल्नेछ भन्ने कुराको सङ्केत दिन्छ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। र यदि तपाईँलाई सपना सम्बन्धी कुनै पनि विश्वास लाग्दछन्, सपना कुनै पनि प्रकारका देख्न सकिन्छ, सपना भनेको नित्य निरन्तर रूपमा देखिरहने विषयवस्तु हो र कतिपयले हामीले नित्य देखेर पनि कति वर्षले बिर्सेका हुन्छौँ, कतिपयलाई बिहान उठ्दा ध्यान हुँदैन, कतिपयले सम्झिँदैन, कतिपयलाई विश्वास लाग्दैन, विश्वास लागे पनि नलागे पनि जो भविष्यमा आउने घटनाहरू छन् त्यो अटोमेटिक प्रकृतिको then हरेक सपना रहस्यमय हुन्छन्। केही न केही सपनाले केही न केही भनिरहेको हुन्छ, केही न केही सङ्केत दिइरहेको हुन्छ। कतिपय हामीले नबुझेर त्यसको ख्याल वास्ता नगरेर पनि हामीलाई कतिपय कुराको ध्यान हामीलाई रहँदैन, जानकारी हुँदैन। तर यदि ध्यान दिनुहुन्छ, शुद्ध आत्मा छ भने तपाईँले भविष्यमा आउने कुनै पनि शुभ अशुभ सङ्केतहरू तपाईँलाई दिइरहेको हुन्छ। र मलाई पनि सपनामा केही न केही पुगोस्, त्यस्तो दृश्य मलाई पनि मिलोस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि एउटा मन्त्र छ, यो मन्त्र सिद्ध गर्न सक्नुहुनेछ। र मन्त्र यस प्रकार रहेको छ। ओम दुर्गे देवीको ठाउँमा तपाईँले स्वप्न देवी भन्नु सक्नुहुन्छ। ओम स्वप्ने देवी, ओम दुर्गे देवी नमस्तुभ्यं या ओम स्वप्ने देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। ओम स्वप्ने देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। यहाँ दुर्गे देवी आदिशक्ति जगतजननी महामाया निद्रा देवी स्वप्न देवीको यो दुर्लभ मन्त्र हो। यो मन्त्रलाई नित्य निरन्तर रूपमा जपिरहन सक्नुहुन्छ अथवा विशेष दिन पारेर तपाईँले सिद्ध पनि गर्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँले सुत्ने दिन आफ्नो सुत्ने बेलामा तपाईँले कम्तीमा 3 पटक भए पनि याद गरेर यो मन्त्र भनेर सम्झेर सुत्नुभयो भने अवश्य पनि तपाईँलाई पनि केही न केही सङ्केत दिन सक्ने सम्भावना अवश्य रहन्छ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमय प्राविधिक सम्बन्धी आध्यात्मिक प्रेरणादायी भिडियोहरू, आयुर्वेदिक टिप्सहरू, कुनै पनि छन्द कविताहरू यहाँबाट हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। यदि जन्म कुण्डली चिन्ह टिप्पणी देखाउन, अनलाइन मार्फत देखाउन, कुण्डली विश्लेषण गर्न या गराउन चाहनुहुन्छ भने अथवा अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने पनि सामान्य शुल्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कका लागि फोन नम्बर त्यहाँ डिस्क्रिप्सनमा राखिदिएकै हुन्छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यदि विदेशबाट गर्न चाहनुहुन्छ, अनलाइन मार्फत गर्न चाहनुहुन्छ भने युट्युबमा मात्र नभएर फेसबुकमा पनि तपाईँले चाहनुहुन्छ, मेसेन्जरबाट सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमै कवि ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर अवश्य पनि आफन्तहरूमा अझै भिडियो पुर्याइदिनु होला र यति सहयोग गर्नुहोला। आफ्नो अमूल्य सल्लाह सुझाव कुनै जिज्ञासाहरू छन् भने अवश्य पनि राख्न नबिर्सनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु भयो भने अवश्य पनि खुसी हुनेछौँ। र यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।